अमेरिकाको विवादित भ्रमणपछि बेलायत पुगेका युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले प्रधानमन्त्री कियर स्टार्मरसँग भेटवार्ता गरेका छन्। यस क्रममा जेलेन्स्कीले स्टार्मरलाई उनको अटल समर्थनको लागि धन्यवाद दिए। सो क्रममा स्टार्मरले युक्रेनको सार्वभौम सत्ता र सुरक्षाप्रति बेलायतको प्रतिबद्धता दोहोर्याएका थिए। दुई नेताहरूको यो भेटवार्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जेलेन्स्कीको बहसको एक दिनपछि भएको थियो। बैठकमा दुई नेताहरूले युक्रेन र युरोपले सामना गरिरहेका चुनौतीहरू, अन्तर्राष्ट्रिय सहयोग र बलियो सुरक्षा ग्यारेन्टी सहितको न्यायपूर्ण शान्ति प्राप्त गर्ने प्रयासहरूबारे छलफल गरेको बीबीसीले उल्लेख गरेको छ। भेटघाटपछि जेलेन्स्कीले इन्स्टाग्राममा एउटा पोस्ट सेयर गर्दै लेखे, प्रधानमन्त्री कियर स्टार्मरसँग फलदायी र न्यानो भेटघाट भयो। हामीले युक्रेन र युरोपले सामना गरिरहेका चुनौतीहरू, सहयोग र न्यायपूर्ण शान्तितर्फका कदमहरूबारे छलफल गर्यौं। बैठकको क्रममा युक्रेन र बेलायतले युक्रेनको रक्षा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले ऋण सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता अनुसार बेलायतले युक्रेनलाई 2.8 बिलियन डलर ऋण सहयोग गर्नेछ। हाल बेलायतले युक्रेनलाई वार्षिक रूपमा गरिरहेको 3.7 बिलियन डलरभन्दा अतिरिक्त भएको बताइएको छ। यी ऋणको रकम बेलायतले रोक्का गरेको रुसी सम्पत्तिको आम्दानीबाट भुक्तानी गर्ने भएको छ। आज युक्रेन र संयुक्त अधिराज्यले ऋण सम्झौतामा हस्ताक्षर गरे, जेलेन्स्कीले एक्समा एक पोस्टमा लेखे। यो ऋणले युक्रेनको रक्षा क्षमतालाई बलियो बनाउनेछ र रुसी सम्पत्तिबाट प्राप्त हुने राजस्वबाट भुक्तानी गरिनेछ। यो साँचो न्याय हो। युद्ध सुरु गर्नेले मूल्य चुकाउनै पर्छ। जेलेन्स्कीले बेलायत सरकारप्रति कृतज्ञता व्यक्त गर्दै भने, युद्धको सुरुवातदेखि नै बेलायतका जनता र सरकारलाई सहयोग गरेकोमा म धन्यवाद दिन्छु। सुरक्षित भविष्यको लागि उही दृष्टिकोण साझा गर्न पाउँदा हामी खुसी छौँ। जेलेन्स्कीसँगको भेटपछि स्टारमरले इन्स्टाग्राममा एउटा पोस्ट सेयर गरे, जसमा उनले युक्रेनमा चलिरहेको युद्धमा रुस विरुद्ध बेलायतको दृढ अडानलाई जोड दिए। जेलेन्स्कीलाई डाउनिङ स्ट्रिटमा स्वागत गर्न पाउनु र युक्रेनको लागि मेरो अटल समर्थन दोहोर्याउनु सम्मानको कुरा थियो, स्टारमरले लेखेका छन्। स्टारमरले जेलेन्स्कीलाई अँगालो हालेर भित्र बोकेको भिडियो पनि सेयर गरेका छन्। स्टारमरले लेखेका छन्, बेलायत आज र सधैँ युक्रेनको साथमा उभिन्छ। म रुसको अवैध युद्धको अन्त्य गर्ने र युक्रेनको भविष्यको सार्वभौम सत्ता र सुरक्षा सुरक्षित गर्ने न्यायपूर्ण र दिगो शान्ति सुनिश्चित गर्ने बाटो खोज्न कटिबद्ध छु। स्टारमर र जेलेन्स्कीसँगको भेटघाट युरोपेली नेताहरूको शिखर सम्मेलन अगाडि भएको हो, जहाँ युक्रेनमा न्यायपूर्ण र दिगो शान्ति सुनिश्चित गर्न समर्थन बढाउने कुरामा छलफल केन्द्रित हुनेछ। अमेरिकाले युक्रेनलाई समर्थन गरिरहने कि नेटोलाई निरन्तरता दिने भन्ने चिन्ता बढ्दै जाँदा शिखर सम्मेलनले युरोपको रक्षा सहयोग बढाउने आवश्यकतामाथि पनि छलफल गर्ने अपेक्षा गरिएको छ।